महासचिवको हैसियत भएर र पार्टीको सिंहतर्फ म माफी चाहन्छु। म आफै एउटा राई सोसाइटीको चाहिँ समुदाय भएर दलित समुदायसँग बिहे गरेको छु भने म जातिवादी भएँ? म जातिवादी हो?
हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका महासचिव तथा श्रम संस्कृति पार्टीका तर्फबाट खोटाङ जिल्लाको प्रत्यक्ष उम्मेद्वार आर्यन राई हुनुहुन्छ। आर्यनजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जिल्लामा चुनाव लागेको छ, घर दैलो गर्दै हुनुहुन्छ, के छ तपाईँको चुनाव कस्तो छ माहौल त्यहाँनिर?
देशैभरि लाग्यो, जिल्लामा त होइन। माहौल राम्रो छ, आम नागरिकले रुचाउनु भएको छ, सबैले स्वागत गर्नुभएको छ। मेरो खान्ते पिन्ते बस्ने उठ्ने सुत्ने सबै आम नागरिकले गरिदिनु भएको छ। सबैभन्दा ठुलो कुरो चाहिँ यो हो। जिल्लामा अरू नेताहरू ए पैसा बाँटिन्छ क्या त होइन, त्यो चाहिँ गरिन्छ, तर मेरो चाहिँ के छ भने सबै नागरिकले गरिदिनु भएको छ।
हजुर, अब त्यहाँनिर धेरैले नाम त लिएको हरि रोकालाई लिइराखेको छ नि त, तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँहरू कता हराउनु भयो क्या त्यहाँनिर?
त्यो विचारबाट स्खलित भएर गइसकेका मान्छे के कुरा गर्न हौ, के बारे हो या
तपाईँले विचारबाट स्खलित भन्नुभयो उहाँलाई, उहाँ त राजनीतिक जानकार अर्थविद भन्छन् नि त।
खोइ कस्तो अर्थविद त थाहा छैन, उहाँको व्यक्तित्व चाहिँ राम्रो होला, ठिक छ, त्यसो ठुलो कुरा भएन। तर विचारबाट स्खलित यो माने मैले भने क्या, उहाँहरू कम्युनिस्ट भन्नुहुन्छ।
उहाँ त भविष्यको अर्थमन्त्री अरे।
ए त्यो मलाई थाहा छैन, हामीलाई थाहा छैन, हुन्छ हुँदैन भन्ने कुरामा जितेर त आउनु पऱ्यो नि हुनलाई त होइन र। त्यो भएको कारणले खोटाङमा चाहिँ त्यहाँको उम्मेदवारहरूसँग खास मेरो प्रतिस्पर्धी नै होइन, मैले भनिसकेँ त।
ए तपाईँ वान म्यान आर्मी सिङ्गल, तपाईँको प्रतिस्पर्धी कोही छैन त्यहाँ?
या why not, why not. मेरो त्यहाँको प्रतिद्वन्द्वी भनेको गरिबी, बेरोजगार, शिक्षाको समस्या, स्वास्थ्यको समस्या, बाटोघाटोको समस्या, खानेपानीको समस्या, उत्पादनमा तपाईँको चाहिँ आधुनिकीकरणको समस्या, समस्या त्यहाँ हो।
ठिक छ, म त्यसमा पनि आउँछु। अब त्यसमा पनि आउँछु, म एजेन्डामा आउँछु। तपाईँहरू आफै मामा भान्जा पक्ष र विपक्ष भएर भेट्दै हुनुहुन्छ।
पोलिटिक्स हो, राजनीति
बिर्काजी राई र आर्यन राई एउटै घरको मान्छे, एउटै घरको मामा भान्जा, मामा भान्जा होइन तपाईँहरू? मामा भान्जाको लडाइँ हुँदैछ। अब
हुन्छ, राजनीतिमा राजनीति हो, के गर्ने, बाँटिन्छ।
भोट त बाँटिने भयो नि।
अब चाहिँ उहाँको भोट उहाँलाई आउँछ, चाहिँ श्रम संस्कृति भोट श्रम संस्कृतिलाई आउँछ।
अनि उहाँहरूको त जग छ, एउटा पार्टीको आधार छ, बेस छ। तपाईँहरूको पार्टी त नयाँ भर्खरै तपाईँको दर्ता भएको, भर्खरै सङ्गठन निर्माणको क्रममा छ। अब कसरी चाहिँ तपाईँको त्यो जित्ने आधार चाहिँ कसरी तयार गर्नुभएको छ तपाईँहरूले?
हाम्रो पार्टीमा इमान्दारिता छ, नैतिकता छ होइन, हाम्रो पार्टीमा देशभक्त छ। उहाँको पार्टीमा सङ्गठन त होला, तर सुन्नु न, मैले के भनेको छु भने काङ्ग्रेसको बिपीको प्रजातान्त्रिक समाजवादको ले भनेको जस्तो जीवन जिएको काङ्ग्रेसमा कतिजना नेता छ भन्नु त?
जनताले कसरी विश्वास दिनुहुन्छ त?
छ? छैन। कम्युनिस्टको वर्गीय मुक्तिको जुन सपना थियो नि इक्वालिटीको, त्यो जीवन जिएको कुनै नेता छ? छैन। त्यो भएको कारणले गर्दाखेरि काङ्ग्रेसभित्रका, कम्युनिस्टभित्रका समग्र नागरिकको हकहित र स्वतन्त्रको निम्ति, समानताको निम्ति होइन, अनि तपाईँको चाहिँ समग्र तपाईँको चाहिँ हिजोका दलले देखाएका ती सपना पुरा गर्ने पार्टी चाहिँ कुन हुन्? श्रम संस्कृति पार्टी। त्यो भएको कारणले गर्दाखेरि काङ्ग्रेसभित्रका, कम्युनिस्टभित्रका, विभिन्न दलभित्रका नेतृत्व, तपाईँको नेतृत्वलाई भोट हाल्ने होइन। किन नहाल्ने भन्दाखेरि यिनले तपाईँको चाहिँ झुकाए, यिनले ठगे। त्यो भएको कारणले यिनको सबै पार्टीका चाहिँ आम तपाईँको समर्थकहरूले भोट यसपालि श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्हमा हाल्ने र हाल्नुहुन्छ। किन भन्दाखेरि समृद्धिको लागि, शान्तिको लागि, समानताको लागि, स्वतन्त्रको लागि सबैले भोट हाल्नुहुन्छ।
होइन, यो सबै आम उम्मेदवारले भन्ने भाषा, शैली, शब्द यही हो। तर तपाईँले म अरूभन्दा फरक छु अनि अरूलाई विश्वास गर्नु भएन, तर मलाई विश्वास गर्ने आधार यो छ, खोटाङमा समस्या यो छ, यसको समाधान म यसरी गर्छु, यो यो चाहिएको छ होइन भनेर के के एजेन्डा तयार गर्नुभएको छ त?
पहिलो नम्बरमा हिजो अस्तिको जेनजी आन्दोलन पछाडि नयाँ पुस्ताले खोजेको नेतृत्व उमेरको हिसाबले मेन्टली फिजिकली म फिटनेस छु एक। दोस्रो कुरो समग्र खोटाङको चाहिँ उम्मेदवारहरू सबै तपाईँको चाहिँ मनोनयन दर्ता गरेर कहाँ आए? काठमाडौँ। तपाईँको चाहिँ यहाँको चाहिँ माथिल्लो तहको चाहिँ होइन चाहिँ विभिन्न थरीका तपाईँको काम गर्न आए, यहाँ काठमाडौँ सहर छिरे। म चाहिँ के गरेँ, म आम नागरिक घर दैलोमा गएँ। घर दैलोमा गइसके पछाडि त हाम्रा देशका होइन डिस्टेन्सको हिसाबले 255 किलोमिटर दितेल त्यस्तो तपाईँको त्यहाँको चाहिँ यति राजधानीबाट नजिकको जिल्ला जहाँ तपाईँको हेर्दाखेरि विकासको चाहिँ चाहिँ मूल फुटेर चाहिँ हराभरा भएको होला भन्ने लाग्थ्यो मलाई। जान्दा जान्थेँ पहिला म सबै ठाउँ तपाईँको चाहिँ कुना कन्दरामा चाहिँ जाँदै त्यत्रो नजिकबाट मैले हेरेको थिइनँ, तर यसपालि मैले नजिकबाट हेर्दै गर्दाखेरि मेरो जिल्लाको आम नागरिक त भोका नाङ्गा गरिबीको रेखा मुनि अनि गाउँ रित्तो खाली भइसकेका, गाउँमा जाँदाखेरि चाहिँ वृद्ध आमा बुवा मात्रै अनि केही तपाईँको चाहिँ होइन बच्चा बच्चीहरू चाहिँ तपाईँको चाहिँ वृद्ध आमा बुवा मात्रै पनि देखेँ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि म खोटाङको फिजिकल्ली मेन्टली खोटाङको आम नागरिकहरू चाहिँ सेवक बन्न लायक छु, म तपाईँको चाहिँ तयार छु भन्ने हो। र अर्को कुरो म नेता बन्न आएको होइन, खोटाङको नागरिकहरूको म सेवक बन्ने हो। त्यो हिसाबले तपाईँ खोटाङका आम नागरिकले मलाई चाहिँ भोट मतदान गर्नुहुन्छ। र अर्को कुरो खोटाङको तपाईँको विकासको कुरामा म इमान्दारी छु, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नु दिन्न। र अर्को कुरो खोटाङको मेरो त्यसको आधार भनेको म एक रुपियाँ पैसा बाँड्दिनँ, एक रुपियाँ तपाईँको पार्टी भोज भतेर के पनि खुवाउँदिनँ। चाहिँ नागरिकले आफ्नो निम्ति काम गर्नको निम्ति मलाई सेवक बनाउने हो, सेवक बनाउनको निम्ति स्वस्फूर्त उहाँले मतदान गर्नुहुन्छ, त्यो विश्वासको आधारमा। र अर्को कुरो सङ्गठनको हिसाबले तपाईँको चाहिँ हाम्रो सङ्गठन 10 पालिकामा चाहिँ गठन भइसकेको छ, सबै ठाउँमा हाम्रो सङ्गठन अलरेडी छ। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ म खोटाङमा जित्न सक्छु र जितेर आउनेछु।
होइन, खोटाङमा थुप्रै थुप्रै समस्याहरू छन्। त्यहाँ भौतिक संरचना, सडकको संरचना निर्माणकोहरू, खानेपानीको समस्याहरू, स्वास्थ्य, शिक्षा, रोजगार, विभिन्न समस्या छ होइन।
समस्याको भारी बोकेर
तपाईँले समस्याको समाधान चाहिँ कसरी निकाल्नुहुन्छ त? तपाईँले जितेपछि त समस्याको समाधान गर्नु पर्यो।
सुन्नु न, हो पहिलो नम्बरमा सुन्नु न, पहिलो नम्बरमा समस्या समाधानको सबै खोटाङका आम नागरिकहरू सहर छिरे पनि गाउँ फर्के पनि गाउँमा बसे पनि सहर छिरे पनि समस्याको भारी बोकेर चाहिँ उहाँहरू हिँडिरहनु भएको छ होइन।
के चाहिँ छ तपाईँसँग त्यस्तो फर्मुला समाधान गर्ने चाहिँ?
र त्यो भारी बोकेर सघाउन र त्यो भारी फाल्नको निम्ति काम गर्ने मैले एक तपाईँको चाहिँ राष्ट्रिय बजेट आउँछ, सुरुमा हेर्नुहोस् है, सुरुवात कहाँदेखि गर्छु म, त्यहाँ राष्ट्रिय बजेट आउँछ। बजेट आइसके पछाडि सबै तपाईँको चाहिँ भ्रष्टाचार गरेर चाहिँ चुराउँदै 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 थोरै बजेटले काम हुने, अनि त्यो पनि गुणस्तरीय काम नहुने, गुणस्तरीय काम नभइसकेपछि के हुने भयो त्यहाँ भन्दाखेरि समस्या थुप्रै खड्किने भयो। त्यो कारणले गर्दाखेरि गुणस्तरीय काम गर्ने मेरो प्रयत्न रहन्छ र भ्रष्टाचार म गर्दिनँ र भ्रष्टाचार गर्नु दिन्न। र दोस्रो कुरो तपाईँको चाहिँ खोटाङ तपाईँको पूर्वको 14 जिल्लामध्ये पछाडि परेको, पछाडि पारेको जिल्ला हो। हेर्नुहोस्, पछाडि परेको होइन है, पछाडि खोटाङको आम नागरिकको समृद्धि चाहन्छ, समानता चाहन्छ, विकास चाहन्छ, खोटाङको निकास चाहन्छ, रोजगार चाहन्छ, शिक्षा स्वास्थ्यमा समानता चाहन्छ, राज्यको चाहिँ समान पहुँच चाहन्छ। तर पनि खोटाङ तपाईँको यस्तो जिल्ला देखियो, तपाईँको चाहिँ राज्यले हर ढङ्गले पछाडि पारेको जिल्ला देखियो। त्यो भएको कारणले
होइन, पछाडि परेको पनि छ, पारिएको पनि छ।
सुन, पछाडि पारेको हो, पछाडि पारेको, सुन्नु न, सुन्नु, पछाडि पारेको जिल्ला हो क्या।
त्यहाँनिर नि होइन, किनभने खोटाङ जिल्ला तपाईँको सुन्नु न, तपाईँको निर्वाचन क्षेत्र भनेको पुरै एउटा जिल्ला हो। भनेपछि त्यहाँनिर अब सडकको कुरा गर्नुहुन्छ भने कालोपत्रे भनेको यो पहाडी लोकमार्गले छोएको बाहेक भित्र सडक कहीँ पनि 1 मिटर पनि कालोपत्रे भएको छैन होइन।
कहीँ छैन, कहीँ छैन, छैन, छैन।
तपाईँसँग ती भित्री सडकहरू कालोपत्रे गर्ने योजना के छ? कसरी, कुन स्रोतबाट चाहिँ तपाईँको त्यो कालोपत्रे गर्नुहुन्छ? खानेपानीको समस्या त्यतिकै छ। हलेसी क्षेत्रमा तपाईँको लिफ्टिङ गरेर माथि जाँदा पनि समस्याको समाधान भएको छैन। सदरमुकाम दिक्तेलमा तपाईँको होइन चारतिरको पानी त्यो भेला गरेर ल्याउँदा पनि खानेपानीको समस्या समाधान भएको छैन। कहाँबाट ल्याउने त्यो तपाईँको दिक्तेललाई सदरमुकामलाई खानेपानी के छ तपाईँको योजना? साप्सु खोलाको ताना निकाल्नुहुन्छ कि रावा खोलाको लानुहुन्छ कि लिफ्टिङ गरेर होइन? त्यस्तो योजना केही छ कि? डिप बोर्डिङले हुँदैन होइन। तपाईँको शिक्षाको स्थिति एकदमै त्यो दयनीय छ, त्यसलाई कसरी माथि उकास्दै हुनुहुन्छ? त आज पनि त्यहाँ खोटाङ्गे जनताहरूले एउटा सानो तपाईँको बिरामी भयो भने होइन आज पनि हेलिकप्टर चार्टर गर्नुपर्ने अवस्था छ होइन। महँगो भाडामा हेलिकप्टर चार्टर गर्नुपर्ने अवस्था छ। त्यसको समाधान कसरी गर्नु छ? के छ तपाईँसँग योजना?
एक राष्ट्रिय बजेट पहल कदमी भयङ्कर तरिकाले गर्छु म, हरेक मन्त्रालयमा जान्छु, हरेक ठाउँमा म काम गर्छु। दुई, आएको बजेट इमान्दारीपूर्वक त्यहाँ तपाईँ काम गर्नेमा मेरो प्रयत्न रहन्छ, म त्यहाँ गर्छु। तिन, तपाईँको चाहिँ त्यहाँ गुणस्तरीय काम भएको भने त्यसरी राम्रोसँग छानबिन गर्छु। चार, त्यहाँको तपाईँ विकासको निम्ति स्थानीय सरकार र स्थानीय तपाईँको चाहिँ आम तपाईँको नागरिकहरूसँग सहकार्य गर्ने, भलकुसारी गर्ने, छलफल गर्ने र खानेपानीको सबलाई मैले भनिसकेको छु। हलेसीमा खानेपानी समस्या देखियो,
के छ तपाईँको समस्याको समाधान चाहिँ केही छ?
सुन्नु, हलेसीमा देखियो, चाहिँ खोटाङ दिक्तेल बजारमा देखियो, अन्य
हलेसी मात्रै होइन, तपाईँको हलेसी भेगदेखि तल राजापानी होइन, खामतेलतिर होइन।
त्यही त सुन्नु न, हलेसी सुन्नु न, सिङ्गो खोटाङमै समस्या छ क्या। शिक्षा, स्वास्थ्य, रोजगार यो तिनवटा आवश्यक देखियो। अर्को उत्पादन चाहिँ बजार छैन होइन।
हो।
त्यो कारणले गर्दाखेरि पहिलो नम्बर राष्ट्रिय बजेटको पहल गर्छु, दोस्रो नम्बर इमान्दारीपूर्वक काम गराउँछु, तेस्रो नम्बरमा तपाईँको स्थानीय नागरिकसँग सहकार्य गरेर मैले भनिसकेको छु खोटाङमा बजेट पनि ल्याउने र बजेट मात्रै होइन, स्थानीयले श्रमदान गर्नुपर्छ है। मैले भनेको छु स्रोत साधन प्रयोग गरेर विकास गर्छु।
स्थानीय स्रोत र साधन प्रयोग गरेर विकास गर्ने।
सानो सानो चिज हेर्छु म होइन, ठुलो कुरा गर्दिनँ म अरू जस्तो है। त्यहाँ मैले बुझेको छु, म खोटाङको नागरिकको म सेवक बनिसके पछाडि सबै ठाउँमा 79 वडा, 10 पालिका, हरेक ठाउँमा जान्छु। तपाईँको त्यहाँ स्थानीय सरकारसँग, स्थानीय नागरिक, स्थानीय व्यवसायी, स्थानीय देश विदेशमा भएका हाम्रो सबैसँग चाहिँ सहकार्य गरेर त्यहाँको विकास मेरो भूमिका रहन्छ। र तपाईँ खानेपानीको सवालमा मैले के भनेको छैन, खोजी गर्नु पऱ्यो अब होइन, असम्भव भन्ने कुरा भइरहन्छ, तर तपाईँको चाहिँ त्यो असम्भवलाई सम्भव बनाउनलाई श्रम संस्कृति पार्टी आएको हो। त्यो भएको कारणले गर्दाखेरि कहाँ कहाँ कुन कुन क्षेत्रमा कति सम्भावना छ त्यो सबै चिजलाई चाहिँ निरकल गरेर तपाईँको अध्ययन गरेर तपाईँको चाहिँ त्यहाँबाट चाहिँ भरपुर प्रयत्न गरेर खोटाङको शिक्षा स्वास्थ्य।
होइन, प्रयत्न गर्छु भनेर तपाईँको धेरै आए, त्यो झुटो आश्वासन, उधारो आश्वासन होइन क्या।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु
अहिले हाताहाती नगद चाहिन्छ क्या, हाताहाती, त्यो उधारो चल्दैन अहिले।
आए त त्यही त मैले भने त, त्यही त मैले सुन्नु न, मैले भने त म सेवक बन्छु क्या, पहिलो नम्बर जनता कहाँ जान्छु, राष्ट्रिय बजेट पहल गर्छु, आएकोलाई भ्रष्टाचार गर्नु दिन्न, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नु दिन्न, इमान्दारीपूर्वक तपाईँको चाहिँ बजेट लगानी गर्छु र तपाईँको त्यहाँ भएको चाहिँ भ्रष्टाचारको विषयमा तपाईँको चाहिँ होइन न्यूनीकरणको निम्ति पहल कदमी गर्छु र तपाईँको चाहिँ आएको बजेटसहित तपाईँ स्थानीय आम नागरिक जनसहभागितामा जनसमाधान गर्छु, उत्पादन गर्छु त्यहाँनिर। र समस्या समाधान खानेपानीको निम्ति म भन्दै मैले थुप्रै ठाउँ भनेको छु, स्थानीयहरूसँग सहकार्य गरेर कहाँबाट समस्या समाधान गर्न सकिन्छ, कुन मात्राबाट गर्न सकिन्छ।
अनि सम्भावना चाहिँ के देख्नु भएको छ? जस्तै उदाहरणको लागि सदरमुकाम दिक्तेलको खानेपानी समस्याको समाधान मात्र त्यो मुहानले मात्रै पुग्दैन होइन, लिफ्टिङ गर्नुपर्ने हो कि लिफ्टिङ गरेर त्यो कतिको दीर्घकालीन हुन्छ लिफ्टिङ गर्दा पनि।
मैले सुन्नु, मैले देखेको सुन्नुहोस्, एक लिफ्टिङ गर्नुपर्ने समस्या देखिएको छु। त्यसमा चाहिँ स्थानीय आम नागरिकले चाहिँ भनेअनुसार चाहिँ त्यो एकदम महँगो हुने, हामीले प्रयोग गर्न सकिन्न भन्ने खालको कुरा छ।
अनि केन्द्रीय बजेट पर्नुपर्छ त्यसमा पनि।
त्यसमा केन्द्रीय बजेट लाने कुरा म त कन्जुसै गर्दै गर्दिनँ, कहाँ गर्छु? अरे भोलि गएर खोटाङको सबै काठमाडौँको मान्छे, खोटाङको मान्छे सबै सिंहदरबार उडाउँछु, नत्र त अब्बै के सोच्नु छ तपाईँहरूले?
अनि दिए त लाने हो, नदिए के लाने फेरि?
सबै युवा मजदुर सबै लान्छु म।
भनेपछि खोटाङमा बजेट पर्याप्त परे, सुन्नु न, सुन्न, खोटाङे जनता,
हेर्नु खोटाङ सुन्नु, खोटाङलाई बजेट प्राप्त भएन भने केन्द्रीय सरकार प्रदेश सरकार जहाँ जानु पनि म जान्छु क्या। मेरो पार्टीको चाहिँ प्रदेशको सांसदहरू पठाउँछु, स्थानीय तपाईँको चाहिँ जनप्रतिनिधिहरू पठाउँछु, म जान्छु। र तपाईँको चाहिँ खोटाङलाई यति हेपियो भने खोटाङको जम्माले मतदाता तपाईँको चाहिँ 1,47,120 जना हो होइन मतदाता।
खोटाङमा कति जनसङ्ख्या छ अहिले? 1,47,120 जना। भनेपछि केन्द्रीय सङ्घीय बजेट खोटाङलाई पर्याप्त परेन भने एक लाख
आएन भने 1,47,120 जना मतदाताले मतदान गरेको र अन्य तपाईँको जनसमुदाय सबै सिंहदरबार ल्याएर तपाईँको भरिन्छ, घेरिन्छ।
ल्याएर सिंहदरबार ल्याएर घेरिन्छ सिंहदरबार होइन।
हरेक मन्त्रालयमा म लान्छु, बुझाउनु पर्यो, त्यसमा प्रयत्न रहन्छ, म बोल्छु।
खोटाङलाई पर्याप्त बजेट छुट्नु पर्यो।
र कार्यपालिकामा, न्यायपालिकामा, व्यवस्थापिकामा छुटाउनु भएन, खोटाङले पाउने अधिकार दिनु पर्यो। खोटाङले अर्को कुरो तपाईँको उत्पादन भएको वस्तु प्रयोग गर्ने बजार व्यवस्थापन गरिदिनु पर्यो। म व्यक्तिगत हिसाबले प्रयत्न गर्छु र राज्यलाई पनि, सरकारलाई पनि, स्थानीय समाजसेवी व्यवसायी सबैलाई पहल कदमी गरेर खोटाङको विकासको निम्ति म सेवक बनेर काम गर्छु। ढुक्क आउनुहोस्। र हिजो
अब जस्तै अब हस्पिटलको समस्या छ खोटाङमा होइन, त्यो तपाईँले जगजाहेर भएको कुरो सबैलाई जगजाहेर छ।
एक अब हस्पिटलको कुरा भन्छु है, डाक्टर छ औषधि छैन, औषधि छ डाक्टर छैन, बिरामी छ बाटो छैन, बिरामी छ तपाईँको हस्पिटल छैन। त्यो पहिलो नम्बरमा स्वस्थ रहौँ, रोगी हुनुभन्दा स्वस्थ रहने खालको चाहिँ कार्यक्रम, नीति तथा कार्यक्रम चलाउँछु म, त्यहाँ जनचेतना कार्यक्रमहरू म लान्छु। दोस्रो नम्बरमा तपाईँको त्यहाँ स्वास्थ्य उपचारको निम्ति हस्पिटलको औषधि, डाक्टर के कसो सबै म हेर्छु होइन, सबै हेर्छु। र त्यहाँ तपाईँको हस्पिटलभित्र चाहिने इक्विपमेन्टहरू के छन् त्यसमा मेरो निगरानी रहन्छ। त्यसमा पनि यहाँ चाहिँ कम
होइन, दरबन्दी छ खोटाङमा होइन, तर डक्टर हुँदैन क्या भनेको बेला
हो, त्यो सबै ठाउँमा हेर्छु। त तपाईँलाई म के भने हेरेर जिताएर देख्नु न, हेर्नु न होइन।
होइन। एउटा सामान्य होइन, सामान्यभन्दा सामान्य बिरामीहरूलाई पनि आज हेलिकप्टर चार्टर गर्नुपर्ने अवस्था छ खोटाङवासीले।
त्यही भएर सुन्नु, स्वास्थ्यमा त्यो कुरा मेरो रहन्छ।
त्यसको समस्याको निर्मूलीकरण गर्नु पर्यो, निर्मूल गर्नु पर्यो, समस्याको समाधान गर्नु पर्यो।
त्यसले प्राथमिकता उपचार र बाटोको राम्रो सुविधा गर्नुपर्छ, भित्री बाटो पिच गर्ने मेरो भूमिका रहन्छ। मैले भने राष्ट्रिय बजेट लिएर इमान्दार छैन हौ, छैन।
मैले भने नि भित्रीबाट त 1 मिटर पनि पिच भएको छैन।
म अहिले सुन्नु न,
पहाडी लोकमार्गमा छ, त्यो पनि पहाडी लोकमार्ग बाँझे च्यान्डाडा खण्डमा पुरा भएको छैन क्या।
त्यो पनि कहाँ गुणस्तरीय छ त्यो पनि।
बाँझे च्यान्डाडा खण्डमा अझै पनि ठेकदार भएको भएकै छ। तपाईँहरू जस्तो नेताले त पत्याउँदै पत्याउँदैन त्यो बाँझे च्यान्डाडाको ठेकदारले।
अनि ठेकेदार सुन्नु, अब ठेकदार सुन्नु, ठेकदार कस्तो रहेछ? अहिलेको माननीय सांसदहरूभन्दा ठेकदार ठुलो भयो नि त त्यहाँ।
अब म आउँछु, म देखाउँछु होइन, ठेकेदार कस्तो हुनुपर्छ, नेता कस्तो हुनुपर्छ, म देखाउँछु क्या। त्यो हेर्दै जानु न,
कसरी देखाउनुहुन्छ तपाईँले? के देखाउनुहुन्छ?
तपाईँ पनि खिच्दै आउनु, खिच्नु पनि त्यति बेला म कसरी देखाउँछु।
तपाईँलाई पनि पत्याइदिनु पर्यो होला नि।
किन पत्ता, किन पत्ता?
ठेकदार जति सबै ठेकदारले त सबै नेता किन्दा रहेछन्, अनि नुनको सोझो गर्दो रहेछ नेताहरू।
सुन्नु न, मैले भने के भनेको छु, 1 रुपियाँ खान्न, 1 रुपियाँ खान दिन्न। अनि त्यो अरू के अन्त, अरू के भन्ने हो, 1 रुपियाँ खान्न। मैले साँच्ची भनेको छु त, हल्ले सुङलाई साँची राख्दै पूर्वको चाहिँ मुकुमलुङ र महा के भन्छ चाहिँ मुकुमलुङलाई साँची राख्दै किराँतेश्वर मन्दिर र पशुपतिनाथ र चाहिँ मध्यपश्चिम तपाईँको चाहिँ होइन बुद्ध संसारको चाहिँ बुद्ध धर्मको आस्था सबैलाई साँची राख्दै होइन, साँची राख्दै तपाईँको चाहिँ बुद्धको पवित्र जन्मभूमि लुम्बिनीलाई साँची राख्दै भ्रष्टाचार म गर्दिनँ, गरेँ भने मेरो प्राण जाओस्, मेरो प्राण जाओस्।
दिक्तेलको कालिका भगवती देवीको मन्दिरलाई साँची राखेर भन्नुहोस्, आज गर्नुभयो भने तपाईँले के गर्ने भन्नुहोस्। यदि भोलि गएर यो भिडियो रहन्छ, सुन्नुहोस्, यो भिडियो प्रमाण इभिडेन्सको रूपमा रहन्छ, भोलि तपाईँ कहीँबाट भ्रष्टाचार गरेको थाहा पाइयो होइन, कहीँ सुइँको पाइयो भने खोटाङ्गे जनताले के गर्ने?
र सुन्नु सुन्नु सुन्नु, आ सुन्नु न हौ, सुन्नु न, म त भ्रष्टाचार किन गर्नु पर्यो, मैले भ्रष्टाचार किन गर्नु पर्यो? म भ्रष्टाचार गर्नलाई चाहिँ मेरो कुनै एसआरएमको जिन्दगी जिउने सपना पनि छैन, चुनावमा करोडौँ रुपियाँ खर्च गर्ने पनि होइन। अहिलेदेखि भएको त्यहाँ 20,000, 50,000, 5,000, 10,000, 1,000, 2-5 रुपियाँ देशमा भएका व्यवसायी, समाजसेवी, उद्यमी साथीहरू लगायत प्रवासमा भएका नेपाली संसारभरिको माटो प्रेमी नागरिकले चाहिँ सहयोग गरेर चुनाव लडाइसक्यो त म किन भ्रष्टाचार गर्छु भने क्या। तर म 8-10 करोड खर्च गरेर चुनाव लडेर चाहिँ भ्रष्टाचार गर्छु, किन गर्नु
होइन, खोटाङ जिल्लामा होइन, गत चुनावमा, सङ्घीय गत चुनावमा तपाईँको 4 करोड 5 करोडसम्म खर्च गर्यो एउटा उम्मेदवारले भन्ने विभिन्न सामाजिक सञ्जालमा टिका टिप्पणी आएको थिए होइन।
भयो? म त गर्दिनँ, म चाहिँ गर्दिनँ, म चाहिँ गर्दिनँ।
पैसा नभए चुनाव जितिँदैन अरे नि त त्यहाँ त।
आ त्यति खोटाङको नागरिक नहेर्नु न, सचेत भइसकेँ। हजुर
अनि आज त हुन्छ हुन्छ भोट दिन्छु भन्छ, भोट दिने अघि रात चाहिँ सबै पैसाले सबै भोटहरू बिक्री हुन्छन् भन्छन्।
यस्तो छ हौ। अन्त खोटाङमा मैले के बुझेको छु भने नि, तपाईँले भनेपछि तपाईँको चाहिँ समस्या के रहेछ भन्दाखेरि भोका छ, नाङ्गो छ, अभाव छ भने त्यो खाँदा केही फरक पर्दैन। सकेसम्म मासु भात र पैसामा भोट नबेच्नु भन्छौँ। साह्रै गाह्रै छ, अप्ठ्यारै छ, तपाईँ गरिबीमाथि कसैले खेल्न खोज्छ भने तिनले दिएको पैसा पनि खाइदिनु होइन, तपाईँ मासु भात पनि खाइदिनु, तर भोट चाहिँ कसलाई हाल्ने, माटोलाई हाल्ने।
तर तपाईँको अध्यक्ष त यसको विपरीत भन्नुभएको छ।
त्यो त मैले भन्दैछु, हाम्रो म त्यो त मैले भन्दैछु त, मेरो पार्टीको इथिक्सले दिँदैन। त्यो भएर मैले सुरुमै के भने सकेसम्म त्यसो नगर्नु है भने क्या। तर साह्रै छ, गाह्रो छ, भोकै छ, के हार्ने त, के हार्ने भन्दाखेरि भाषण त पऱ्यो नि।
ओके, यो फाल्तु कुरामा नजाउँ। अब तपाईँको खोटाङमा बसाइसर अत्याधिक छ, गाउँ रित्तो भइसक्यो होइन, खेतबारी सबै जङ्गल भइसक्यो, यसलाई रोक्ने कुनै तपाईँसँग उपाय छ?
ठुलो सङ्घ रित्तो गाउँ जङ्गल भइसक्यो। शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी गरियो भने गाउँ फर्किन्छन् एक। दोस्रो कुरो तपाईँको चाहिँ बाटोघाटो विकासको पूर्वाधारहरूमा चाहिँ विशेष ध्यान दिएर चाहिँ फर्किन्छ।
होइन, त्यहाँनिर तपाईँको 12 महिना काम गर्दा खेतबारीमा 6 महिना खान पुग्ने अन्न उब्जनी हुँदैन, त्यो कारणले बसाइसराई परेको छ नि त।
त्यो आधुनिक कृषिमा आधुनिकरण गर्नुपर्छ,
कृषिमा आधिकरण गरिन्छ होइन।
गरिन्छ।
अब धेरै तपाईँहरू जस्तो उम्मेदवारको एजेन्डा चाहिँ बाँदर धपाउने होइन, त्यो पनि देख्यो क्या?
ठुलो समस्या छ त। ठुलो
तपाईँको पनि त्यही एजेन्डा छ, बाँदर धपाउने एजेन्डा छ?
बाँदरको विषयमा मैले के भनेको छु भने सबैले बाँदर धपाउने भने त्यो पनि पन्छी हो, त्यो पनि बाँच्नुपर्छ। मैले चाहिँ वनको बाँदर वनमै रमाउने का नीति तथा कार्यक्रम ल्याउने एक। दोस्रो वनको बाँदर व्यवस्थापनको निम्ति स्थानान्तरण गर्ने हो कि बन्ध्यकरण गर्ने, त्यसमा पनि ध्यान दिनुपर्छ, नीति तथा कार्यक्रम बनाउनुपर्छ भनेको छु। र अर्को कुरो चाहिँ हामीले वनको बाँदर वनमै रमाउने तपाईँको चाहिँ नीति कार्यक्रम ल्याउनु पर्छ। त्यसको लागि चाहिँ बनैभरि फलफुल, स्याउ, सुन्तला, केरा, आँप होइन, अङ्गुर, तपाईँको चाहिँ के के फल्छ त, अम्बा के के फल्छ त्यो रोपिदिनु पर्यो नि। अनि त्यो पनि त बिचरा पुरानो हो, त्यो चाहिँ खानु पर्दैन, पर्छै पर्दैन। धेरै स्वार्थी मान्छे पनि हुँदैन क्या। त्यो भए श्रमदानको महाअभियानद्वारा वनको बाँदर वनमै रमाउने नीति तथा कार्यक्रम
अब तपाईँले मेनिफेस्टो ल्याउनु भएको छ,
हजुर त्यो चाहिँ गरेर
के छ तपाईँको? कतिवटा एजेन्डा छ तपाईँको?
मैले धेरै भनेको छुइनँ। सामान्य मान्छे, सामान्य काम, सामान्य कुरा, तर देश चाहिँ बनाउँछौँ।
अनि यहाँ धेरै पार्टीले अहिले मेनिफेस्टो आएको छैन। नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हामीले मेनिफेस्टो ल्यायौँ भने तपाईँको अरू नकल गर्छ, हामी अन्तिममा मात्रै ल्याउँछौँ भनेर बसिराखेको छ होइन।
विचारमाहरू चाहिँ अन्यलमा हुनुहुन्छ नि, विचारमा क्लियर हुनु परेन भने सङ्घीयतावादी हो कि लोकतन्त्रवादी हो कि राजावादी हो कि साम्यवादी हो कि समाजवादी हो कि कुन वादी हो, त्यो क्लियर हुनु परेन भने।
तपाईँ त कुन वादी? लेफ्टिस्ट कि राइटिस्ट?
अब त हामी त सुन्नु सुन्नु, त्यो लेप्ने कुरा नगरौँ, हामी हर्कवादी।
होइन, हर्कैजममा पनि त समस्या भइराखेको छ अहिले।
प्रश्न उठाइराखेका छन्।
किन के कसले उठाएछ प्रश्न? प्रकृति, संस्कृति र प्रविधिको समेकित प्रयोगद्वारा मात्रै,
होइन, आइडियोलोजी नभइकन इजम कसरी हो भन्ने कुरो पनि त प्रश्न उठाएको छ।
श्रमदानको महाअभियानद्वारा मात्रै, सुन्नु न,
पहिला आइडियोलोजी हुनु पर्यो, आइडियोलोजी पछाडि इजम भन्ने हुन्छ क्या।
समृद्ध राष्ट्र निर्माण गर्न सकिन्छ। हामी लोकतन्त्रमा विश्वास गर्छौँ। लोकतन्त्रभन्दा सुन्दर व्यवस्था संसारमा काहीँ पनि छैन। लोकतन्त्रमा सुधार गर्नुपर्ने चिजहरू धेरै छन्। हामी सङ्घीयतामा विश्वास गर्छौँ। सङ्घीय राज्य प्रणालीमा सङ्घीयतामा सुधार गर्नु छ, सङ्घीयतामा भएको फजुल खर्च चाहिँ अन्त्य गर्नु छ। अनि भनेपछि तपाईँ यति धेरै बोल्नुपर्छ र पर्दैन।
ओके, एउटा अर्को प्रश्न जोडिहालेँ मैले, तपाईँले समानुपातिक उम्मेदवारलाई किन कारवाही गर्नुभयो?
त्यो चाहिँ हामीले गरेको होइन, चाहिँ प्रदेश कमिटीको साथीहरूले विभिन्न पार्टीकोसँग साँठगाँठ गरेको।
कसले गरेको त? अनि केन्द्रीय निर्देशन बिना त प्रदेश कमिटीले कारवाही गरेन होला क्या?
सुन्नु न, सुन्नु न, सुन्नु न, एकछिन कुरा सुन्नु न, कुरा सुन्नु न पहिला। अझै श्रम संस्कृति पार्टीको केन्द्रीय समितिले कारवाही गरेको होइन, सिफारिस।
ए तर यहाँनिर धेरैले अफवाह फैलाइरहेका छन्, हर्क साम्पाङले होइन हटायो भनेर क्या,
सुन्नु न मेरो कुरा, केही साथ सुन्नु न हौ, मलाई थाहा छ त, सुन्नु न।
त्यो पनि सबै मधेसीलाई हटाएछ, यो समावेशी भएन, यहाँ भएन भनेर त्यसरी समाचार बनायो नि त मान्छेले।
यस्तो छ क्या, त्यो कुरा के छ भन्दाखेरि श्रम संस्कृति पार्टीको नीति तथा कार्यक्रम विपरीत गएर केही केही साथीहरूले उयो नतिरेको रहेछन्। तपाईँको चाहिँ के भन्छ त्यो चाहिँ 79को चुनावमा चुनाव लडेको, अनि तपाईँको त्यो ऊ नतिरेको के अरे त्यो चाहिँ आफ्नो चाहिँ खर्च विवरण नदेखाएर फाइन परेको केही साथी रहेछन्।
खर्च नदेखाएको।
अनि केही साथी चाहिँ पार्टीको नीति तथा कार्यक्रमभन्दा बाहिर गएर अरू पार्टीमा इन्भल्भ भएको र केही साथीहरू चाहिँ पार्टीमा कार्यक्रमहरू सहभागी पनि नहुने, उम्मेदवार भोट पनि नमाग्ने, अनि नीति तथा कार्यक्रममा सहभागी पनि नहुने होइन। अनि तपाईँ त्यो विविध आचरणको चाहिँ आचरणको कारणले गर्दाखेरि, गलत भएको कारणले गर्दाखेरि प्रदेश समितिको साथीहरूको सिफारिसमा केन्द्रीय समितिको चाहिँ अनुशासन समितिले चाहिँ अनुमोदन गरे हो। त्यसमा हर्क साम्पाङज्यू केही पनि गल्ती छैन।
अहिले तपाईँको अर्को पनि विषय खुब चर्चाको विषय छ होइन, चियागा खुब भन्ने गर्छन्। तपाईँले कुनै समय यहाँ नेपालमा रहेका क्षेत्री बाहुन समुदायलाई गाली गर्नुभयो अरे हो?
त्यसमा यस्तो छ, सबैभन्दा पहिलो कुरो म तपाईँलाई भन्छु, प्रचण्डको नेतृत्वमा 17,000 शहीदहरूले बनेर 10% जनविद्रोहद्वारा राजा फालियो। अहिले राप्रपामा प्रचण्ड प्रवेश गराउने राजा ल्याऊ भनेर बोल्नुपर्छ। यसको मतलब मैले भन्नु खोजेको भन्दाखेरि नीति तथा कार्यक्रम बोले आउँ एक, ती सबैलाई तपाईँको चाहिँ हामीले जन्मसिद्ध मान्छे उच्च निच दलित कोही हुन्न, छुत अछुत कोही हुन्न भनेर समतामूलक समाज निर्माण गर्नलाई सबैको प्रयत्न रहनुपर्छ। समतामूलक समाज निर्माण नगर्न शान्ति हुन्न, शान्ति स्थापना गर्ने विकास हुन्न।
तर आज केही क्षेत्री बाहुन समुदायका साथीहरूले त तपाईँलाई यो जातिवादी भनिराखेका छन्।
म जातिवादी हो भने म चाहिँ सुन्नु न, कुनै पनि तपाईँको जन्मको आधारमा, धर्मको आधारमा, क्षेत्रको आधारमा, लिङ्गको आधारमा, वर्गको नाम विभेद गर्नुहुन्न भन्ने मान्छे जातिवादी भए भने उहाँहरू चाहिँ के वादी हो ल भन्नुहोस् न। म हुन्न भन्ने चाहिँ जातिवादी भयो भने उहाँहरू चाहिँ के वादी हो तपाईँहरू आफूले बुझ्नुहोस्। म यति भन्न चाहन्छु।
अब बाहिर एक प्रकारको हल्ला के छ भने होइन, तपाईँहरूले चाहिँ पार्टीलाई यामयानोकरण गर्नु खोज्नुभयो अरे हो, आरोप छ है त्यो।
अब त्यो चाहिँ म यहाँ आएर काम गर्दै गर्दाखेरि त्यो भने होला, अब यहाँ त राप्रपाको छन्, एमाले
अनि कति ठाउँ त तपाईँ सिन्डिकेट लाएर तपाईँको आफ्नो नजिकका मान्छेहरू राख्नुभयो अरे, पश्चिमतिरबाट त्यस्तो आरोप आइराखेको छ
खोइ म त को पनि म खोइ एमएनको को छ म कहाँ भनेर को छ
होइन, उता लुम्बिनी प्रदेशतिरबाट त्यस्तै आरोप आएको देखिरहेको थिएँ।
त्यो आरोपै। सुन्नु न, यस्तो छ कि हाम्रो समाज कस्तो चाहिँ विघटनकारी भइदियो भने आफूलाई भयो भने सबै कुरा ठिक, आफूलाई नभए सबै बेठिक भन्ने खालको त्यो चाहिँ आचरण हो। त्यस्तो खालको कुरा गर्नुहुन्न। मैले को एमएनओ, को तपाईँको चाहिँ कम्युनिस्ट, को काङ्ग्रेस, को तपाईँको चाहिँ मधेसी, को पहाडे, को हिन्दू, को मुस्लिम, को बुद्धिस्ट, को क्रिस्चियन, को किराँत, को चाहिँ प्राकृतिक पूजा, को चाहिँ नास्तिक, को आस्तिक, केही छुट्याएको छैन। मलाई यति थाहा छ, श्रम संस्कृति पार्टीको श्रमदानद्वारा भत्किएको बिग्रेको देशलाई सुन्दर बनाउने सपना छ, पुनर्निर्माण गर्ने सपना छ।
पुनर्निर्माण गर्ने भनेपछि हिजोको दिनमा तपाईँ गलत बाटोमा हुनुहुन्थ्यो हो, आज स्वीकार्नुहुन्छ?
यो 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 सपना प्राप्तिको, सुन्नु न, यो प्राप्तिको निम्ति यसो सुन्नु न, ए तपाईँ बोल्या बोल्या गर्नुहुन्छ त, त्यो प्राप्तिको निम्ति तपाईँको चाहिँ म कुनै जाति धर्म वर्ग क्षेत्र लिङ्ग छुटाउँदिनँ।
हिजोको दिनमा म गलत बाटोमा थिएछु, अहिले सही बाटोमा आएको छु भन्नु।
त्यो प्राप्तिको निम्ति सबैलाई सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने राष्ट्रिय गानलाई व्यवहारमा उतार गर्न चाहन्छु।
त्यसको लागि म अगाडि बढेको। अब हिजोको दिनमा तपाईँ गलत र सही भन्ने विषयमा त समय अनुकूल मान्छे परिवर्तन हुन पाइन्छ, समय अनुकूल मान्छे परिवर्तन हुन सक्छ।
त्यही त हिजोको दिनमा मैले थोरै बुझाएर रहेछु होइन, नबुझेको कारण म गलत ट्र्याकमा रहेछु। आज अलिकति फराकिलो बुझेको छु अनि सही ट्र्याकमा आएको छु, सही बाटोमा आएको छु भन्नु खोज्नु, त्यो भनेको आशय त्यही हो।
म त्यही पनि भन्दिनँ, किन भन्दाखेरि मैले तपाईँको कहिले कसैलाई नराम्रो गरेकै छु?
किन त्यो अहमता हो तपाईँको, तपाईँको दम्ब हो त्यो।
सुन्नु न, मैले केही नराम्रो गरेको छु, राष्ट्रघाती सन्धि गरेको छु, समाजमा जाति द्वन्द्व गरेको छु, धार्मिक द्वन्द्व गरेको छु, जाति विभेद गरेको छु, धार्मिक विभेद गरेको छु, भ्रष्टाचार गरेको छु, अन्याय अत्याचार गरेको छु। अनि मेरो केही बोलेको अभिव्यक्तिलाई लिएर काटकुट छाँटछुट गरेर तपाईँको चाहिँ बाहिर अफवाह फैलाउँदैमा आर्यन निराश हुन्छ, आर्यन लरबराउँछ, आर्यन पछाडि हट्छ।
आज त्यसो भए कसम खाएर भन्नुहोस् त, म कुनै पनि जातिवादी होइन।
मैले भने त हौ, म तपाईँलाई उदाहरण दिइसकेँ त, कतिचोटि भन्ने, सुन्नु सुन्नु सुन्नु, कतिचोटि भन्ने, म दलित त सुन्नु न, हात त सुन्नु न, सुन्नु, म आफै एउटा राई सोसाइटीको चाहिँ समुदाय भएर दलित समुदायसँग बिहे गरेको छु भने म जातिवादी भएँ?
अनि कसम खानुहोस् न, क्यामेरा अगाडि कसम खानुहोस्, जन्म दिने आमाको कसम खाएर भन्नुहोस्, म कुनै पनि जातिवादी होइन भनेर भन्नुहोस्।
म जातिवादी हो भन्नुहोस् न।
होइन।
र सुन्नुहोस्, धर्मको नाममा, जातको नाममा, वर्गको नाममा, क्षेत्रको नाममा मेरो जीवनकालभरि मैले विभेद गर्दिनँ, यो मेरो प्रतिबद्धता हो।
अब तपाईँ यसरी चुनाव प्रचार प्रसारमा खटिरहँदाखेरि केन्द्रीय कार्यालयमा भएन, तपाईँ जस्तो मान्छे केन्द्रीय कार्यालयमा बस्नुपर्ने थियो कि त तपाईँ कसै खटाउनु पर्ने थियो, तपाईँको सचिवालय हुनुहुन्छ, तर त्यहाँ लिड गर्ने भन्ने पनि त कति प्रश्न उठाइरहेछ क्या।
त्यो छ। अब ठिक छ, अब चाहिँ सम्पूर्ण चाहिँ हाम्रो चाहिँ म चुनाव लड्नु गइरहँदाखेरि होइन असुविधा भएका मेरा सहकर्मी, पार्टीको समर्थक अनि पार्टीको सहकर्मी नेतागणहरूमा असुविधा भएको म महासचिवको हैसियतबाट र पार्टीको सिंहतर्फ म माफी चाहन्छु। अब अहिले यस्तो अवस्था छ, समय कम्ती हामीसँग, फेरि मेरो एकदम लार्जेस्ट डिस्ट्रिक्ट हो अनि भूगोल पनि ठुलो अनि भूगोल पछाडि परेको, भूगोल तपाईँको एकदमै विकट भूगोल, त्यो भएको कारणले गर्दाखेरि म होल टाइममा त्यहाँ खट्नुपर्ने भएको हुनाले सबैलाई आत्मबलको साथ तपाईँहरू सबैजना लाग्नुहोस् र त्यहाँ भएको असुविधाबाट म क्षमा प्रार्थी चाहन्छु।
अब तपाईँहरूको पार्टी उपाध्यक्ष लोकनाथ चुडाल किन चुनाव लड्नु भएन?
उहाँ लड्ने भन्नुभएको थियो, फेरि बिचमा होइन म लड्दिनँ, मैले पार्टीलाई सहयोग गर्छु, सबैजना चुनाव लडेर के गर्ने भनेर उहाँले राम्रो निर्णय गर्नुभयो। मेरो चाहिँ आदरणीय सहकर्मी जनजित तामाङ, जो पार्टीको एउटा खाँबा सम्झिनै पर्छ होइन, जो मेरो पार्टीको चाहिँ सुरुवातकालदेखि नै पार्टी निर्माण ठुलो भूमिका खेलेको चाहिँ आदरणीय नेता लोकनाथ चुडाल होइन, चाहिँ पार्टीको चाहिँ केही उहाँको विगत कारणले सस्पेन्डमा रहे पनि नेताको रूपमा चाहिँ स्थापित भएर पार्टीमा ठुलो भूमिका निर्वाह गर्नुभएका देवराज लामाजी होइन, अनि समग्र सबै नेतृत्व पङ्क्तिहरूले जसरी भूमिका खेल्नु भएको छ सबैलाई म नमन गर्न चाहन्छु।
उहाँ चुनाव लड्नु भएन। त्यसको म जोड्छु अहिले।
म सधैँ पार्टी निर्माणको पक्षमा छु, पार्टी बलियो बनाउने पक्षमा छु र हामी सबैजना पार्टी बलियो बनाउने पक्षमा छौँ। केसको लागि, देशको लागि, नागरिकको लागि, स्वतन्त्रको लागि, समानताको लागि, त्यो भएका सबैलाई म धन्यवाद दिन चाहन्छु।
अब अघि कुरा उठाउनुभयो देवराज लामाजीको, जो चाहिँ उहाँ कारबाहीमा परे पनि होइन, पार्टीको स्थापना कालदेखि उहाँ एकदमै खट्नु भएको छ होइन, भले अहिले उहाँ निलम्बन पर्नु भएको छ। त्यो निलम्बन फुकुवा गर्ने के छ तपाईँहरूको, कहिले फुकुवा हुँदैछ?
क्लिन चिट आएपछि गर्छौँ।
फेरि तपाईँको राज्यले अहिले उहाँको नागरिकता पनि तपाईँको राखिदिएको छ अरे, उहाँ चाहिँ निर्वाचन लड्नबाट वञ्चित गराइएको छ अरे भन्ने पनि सुन्नमा आयो, त्यसो भए के छ तपाईँहरूको?
खास चाहिँ अब नीतिगत कुरामा चाहिँ पाउँछ होइन, अब चाहिँ त्यो अदालतले नै भनेको कुरा हो, तर उहाँहरूलाई विभेद भएको होला, ती कुराहरू के छन् त्यति मैले बुझ्न पाएको छैन, बुझेर त्यो कुराहरू होला। तर त्यस्तो
अनि उहाँको त एउटा राजनीतिक मुद्दा थियो, किन कारवाही गर्नुभयो तपाईँहरूले?
यस्तो छ, अब चाहिँ उहाँको विगतको कुरा लिएर के कस्तो भनेर हामीले पनि गएर कारबाही उहाँले सामान्य हो नि त, उहाँलाई हाम्रो पार्टीको नेता भोलि फर्कन आएको छु, क्लिन चिट पाएपछि उहाँ आउनुहुन्छ होइन।
कारवाही गरिहाल्नुपर्ने अवस्था थियो त्यति बेला।
राजनीतिक मुद्दा हो, भ्रष्टाचार गरेको होइन, दलाल गरेको होइन, कुनै नराम्रो काम गरेको त्यसमा दियो मात्र होइन, तर पनि केही छैन, उहाँ चाहिँ अब राम्रो हुनुहुन्छ, भोलिको त्यसलाई हामी मिलाएर जान्छौँ।
ओके, म अन्त्यतिर छु। अब अरू खोटाङको 10वटा पालिका पुगिसक्नु भयो होला सायद होइन, कोही पुग्न बाँकी पनि होला, सबै भूगोललाई हेर्नुभयो, बुझ्नुभयो होइन, कहाँ के आवश्यकता रहेछ भनेर जानकारी लिनुभयो होला।
पुगेँ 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 हेरेँ, सबै घर बस्ती बस्तीमा जान्छु अनि त्यहाँको समस्याहरू कलेक्सन गर्छु, त्यसको लागि राष्ट्रिय बजेट पहल गर्छु, 4 नम्बरमा तपाईँको चाहिँ भएको बजेट सदुपयोग गरेर पूर्ण विकास गर्छु। 5 नम्बर सबैले श्रमदानमा चाहिँ अपिल गर्छु। 6 नम्बरमा तपाईँको चाहिँ ठुला ठुला समस्याको निम्ति कुन कुन समस्या कस्तो क्याटेगोराइज गर्छु, कति बजेट पुग्ने त्यो बजेटिङ गर्छु। अनि चाहिँ सबैको 7 नम्बर इमान र नैतिकताको साथ तपाईँको चाहिँ म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न होइन। त्यो कारणले गर्दाखेरि र 8 नम्बरमा यो चाहिँ वर्तमान समय गर्ने काम, अब फ्युचर लङ टर्ममा मैले गर्ने काम चाहिँ मेरो जीवनकालभरि बस्ती व्यवस्थापन होइन, बस्ती व्यवस्थापन गरेर शिक्षा र स्वास्थ्यमा सुधारको निम्ति महाअभियान ल्याउँछौँ, थुप्रो थुप्रो काम गर्छौँ। अहिले म धेरै बोल्दिनँ, बोल्नुभन्दा हामी काम गरेर देखाउँछौँ। र खोटाङको आम नागरिकहरूलाई 6 महिनाभित्र सरकार चलाउने अनुभूति गराउँछु र खोटाङको नागरिकहरूको म सेवक भएर काम गर्छु। अब टाउको मुरुल्ने के के मुरुल्ने भन्दा पनि मैले खोटाङको चाहिँ सबैले बाचा गरेको छु। म फर्किनँ भने फेरि म आउँदै गर्दाखेरि 5 वर्ष त्यो भोट माग्नु आउँछु होला। तपाईँको जहाँ जहाँ मूल बाटो हुन्छ नि त्यो मूल बाटोमा चाहिँ मलाई छेक्नु भनेको छु क्या मैले। त्योभन्दा बढी बोल्नुपर्छ लाग्दैन। अहिलेको नेताले त्यति भन्नु सक्छन्? सक्दैन। अब भने पनि फेरि तपाईँको भोलि पनि झुटै बोल्ने हो। त्यो कारणले गर्दाखेरि फिजिकली मेन्टली म प्रिपेयर छु।
हस्, thank you यसलाई।
Thank you so much तपाईँहरूलाई।